भूकम्पबाट झन्डै 6 लाख परिवारको आवासमा क्षति पुगे पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले घर निर्माणका लागि हालसम्म 12,000 परिवारको खातामा मात्र पहिलो किस्ताको 50,000 रुपियाँ जम्मा गरिएको जनाएको छ। कछुवाको गतिमा काम गरिरहेको प्राधिकरणका एक अधिकारीले भने ज्योतिषीय र वास्तुशास्त्र अनुसार अहिले घर बनाउन उपयुक्त नहुने तर्क दिन थालेका छन्। वास्तुशास्त्र अनुसार यतिबेला शुक्र अस्तको समय भएकाले सर्वसाधारणले घरको जग नराख्ने हुँदा रकम वितरणमा केही ढिला भए पनि फरक नपर्ने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रवक्ता रामप्रसाद थपलियाको भनाइ छ।
व्यक्तिको घर बनाउनुको लागि पहिलो कुरा त जेठ 24 गतेसम्म शुक्र अस्त हुँदो रहेछ। हेर्नु, शुक्र अस्त भइसकेपछि धेरै मानिसहरूले यसो शुभ काम गर्नु हुँदैन भनेर पनि त्यहाँ पनि केही विलम्ब भयो। हाम्रो समाज त फेरि रूढिवादी पनि त छ नि, तपाईँको सांस्कृतिक संस्कृति परम्परा चलनलाई त त्यत्तिकै छोड्न त सक्ने अवस्था छैन। उहाँहरूसँग अस्थायी रूपमा बस्नलाई भने पनि टहरा छँदै थियो। त्यस हिसाबले पनि धेरै उहाँहरूले चाहिँ गर्नु भएन भने अबको चरणमा चाहिँ यस्ता समाचारहरू तपाईँहरूको सञ्चार माध्यमबाट प्रसारण हुन पाउँछन् भन्ने मलाई लाग्छ।
अनि यहाँले भन्नुभएको त अलिक अचम्म लाग्दै कुरा भने जस्तो प्राधिकरणले चाहिँ पैसा दिएको छैन र घर बनाउन पाएको छैनन्, भूकम्प पीडितलाई शुक्र अस्तको कारण त्यो त सम्बन्धै छैन नि।
अहिले दुईटै निर्णय गरिसकेका छ। होइन, हामीले चैतमै के भन्यौँ भनेदेखि बनिसकेका घरहरू जुन अनुदान सम्झौता हुने क्रममा भूकम्प प्रतिरोधी घर बनिरहेका छन्, बनिसकेका छन् भने तिनीहरूलाई पनि हामी रकम उपलब्ध गराउँछौँ भनेर त हामीले भनेकै छौँ नि त।
प्राधिकरणका प्रवक्ताले यसो भनिरहँदा भूकम्प प्रभावितहरू यस वर्ष पनि अस्थायी टहरो र त्रिपालमा असारे झरी झेलिरहेका छन्। वर्षात अगाडि नै घर निर्माणका लागि पहिलो किस्ताको रकम उपलब्ध गराउने भने पनि प्राधिकरणको कछुवा गतिको काम गराएका कारण अव्यवस्थित रूपमा बस्न बाध्य भूकम्प प्रभावितहरूमा स्वास्थ्य समस्या समेत देखिन थालेको छ।
हामीले घाम पानी एकदम खेलिरहेछौँ। बिरामी कति छ, टाउको दुख्ने, पेट दुख्ने होइन, यस्तो समस्या छ। बच्चाहरू कति बिमारी हुन्छ, अब समस्या ठुलो छ। पहिलाको जस्तो अब कामको उसो सोच छैन, राम्रो छैन। आज भोला भोलि नहोला छ। समस्या सबै थोक छ यहाँ। तर यहाँ समस्याको समाधान गर्ने चाहिँ कोही आउँदैन है। त्यही हो, आउने यसो चित्त बुझाउने जस्तो गर्ने जाने, तर केहीबाट केही उ छैन। तर हाम्रो चाहिँ खासै हामीलाई सरकारले केही सहयोग नगरे जस्तो लाग्छ, किनभने हामी पनि उहाँहरूकै जनता हो, उहाँहरूले हेर्नुपर्ने हो। यत्रो एक वर्ष बित्दाखेरि पनि सरकारले कुनै चासो दिएन।
बर्खामा त समस्या छ सर, अब कस्तो भन्दा पानी चुहिराखेको छ, अब पहिला भएको पालहरू चुहिराखेको छ, के अरे च्यातेर अब मकेर आइरहेछ होइन। अब अलि दिनपछि यहाँ पानी उठाउने कुरा भइराखेको छ, टोयलेट उठाउने भन्ने कुरा भइराखेको छ। समस्या सबभन्दा ठुलो त्यही।
प्राधिकरणले राहत पाउने 5,33,000 घरधनीको नाम सार्वजनिक गरेको छ भने 1,80,000 घरधनीसँग अनुदान सम्झौता सम्पन्न भएको दावी गरेको छ। कार्यविधि अनुसार सम्झौता भएको 7 दिनभित्र रकम उपलब्ध गराउनु पर्ने व्यवस्था छ, तर हालसम्म 12,000 परिवारको खातामा मात्र पहिलो किस्ताको 50,000 रुपियाँ जम्मा भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले हालसम्म अति प्रभावित 11 जिल्लाको सर्वेक्षण सम्पन्न गरेको छ, तर राजधानीका 3 जिल्ला र बाहिरका थप 17 प्रभावित जिल्लामा भने सर्वेक्षणको प्रारम्भिक काम समेत भएको छैन।
चाँडै गर्छौँ, त्यसको कार्ययोजना सहितै तथ्याङ्क विभागबाट काम सुरु भइसकेको छ र मलाई विश्वास छ अब चाँडै, अब यसको लागि चाँडै भन्दा पनि केही न केही त व्यवस्था गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, अब यो 11 जिल्लाको अनुभवलाई हेरेर हामीले अलिकति अनुभवी इन्जिनियरहरूको पनि नियुक्ति गर्नु पर्यो, उहाँहरूलाई तालिम पनि त्यही अनुसारको हामीले उपलब्ध गराउनु पर्यो। यस्तो व्यवस्थापकीय काम सक्ने बित्तिकै काठमाडौँ उपत्यकामा पनि हुन्छ र हामी बाँकी 17 जिल्लामा पनि चाँडै नै सर्वेक्षण गर्नुको लागि प्राधिकरणका विज्ञ सदस्य डाक्टर चन्द्रबहादुर श्रेष्ठ लगायत अन्य विज्ञ सदस्यहरू लागि पर्नुभएको अवस्था छ।
वर्षातलाई ध्यानमा राखेर भूकम्प प्रभावित 11 जिल्लामा सामूहिक आवास निर्माण भने सम्पन्न भएको प्राधिकरणको भनाइ छ, तर राहत वितरणका लागि प्राधिकरण विभिन्न खाले प्रक्रियामा मात्र अल्झिँदा भूकम्प प्रभावितले समयमा राहत पाउन सकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शम्भु दंगाल, काठमाडौँ।